जेन्जीको आन्दोलनमा प्रहरीका भवन जलाउने, हात हतियार लुट्नेलाई खोजी खोजी कारबाही गर्न प्रहरीलाई निर्देशन। अब आगजनी गर्ने, लुटपात मचाउने कोही पनि नछुट्ने। दर्शकवृन्द, जेन्जी आन्दोलनका क्रममा प्रहरीका भवन आगजनी, हात हतियार लुटपात र प्रहरीमाथि भएको आक्रमणपछि अब प्रहरी संगठन कडा भन्दा कडा कारबाहीमा उत्रिने तयारीमा छ। प्रहरी मुख्यालयले भवन जलाउने, हात हतियार खोज्ने र संगठनको मनोबल कमजोर पार्ने तत्त्वलाई खोजी खोजी पक्राउ गर्ने रणनीति बनाएको छ। आन्दोलनका क्रममा देशभर 445 भन्दा बढी प्रहरी भवन जलाइएका छन्। त्यस्तै 1200 भन्दा बढी हात हतियार, करिब 98,000 गोली तथा गोली गट्ठा लुटपात भएको तथ्याङ्क सार्वजनिक गरिएको छ। यसैबीच महाराजगञ्ज वृत्तका थुनुवाले प्रहरीकै हत्या गरेपछि प्रहरीले थुनुवाहरू लागु औषध प्रयोगकर्ता, गुण्डागर्दीमा संलग्न र आपराधिक गतिविधिमा सरिक समूहलाई जेन्जीको नाममा बदनाम गराएर हिंसात्मक गतिविधि बढाएको ठहर गरेको छ। यही घटनापछि आइतबार प्रहरी महानिरीक्षक आइजिपी चन्द्रकुमार खापुङ, एआइजी दानबहादुर कार्की र विभागीय प्रमुखहरूको बैठक बसेको थियो। बैठकमा आइजिपी खापुङले बाहिर रहेका प्रहरीका हात हतियारले मुलुकमा ठूलो खतरा निम्ताउन सक्ने भन्दै चाँडै नियन्त्रणमा लिन आवश्यक सूचना सङ्कलन र अपरेसनलाई तीव्र बनाउन निर्देशन दिएका छन्। एआइजी कार्कीले पनि केही युनिटले तडक भडक र लुटपाटमा संलग्नलाई पक्राउ गर्न थालेको जानकारी दिए। कालीमाटी वृत्तबाट खुकुरी नचाउँदै हतियार खोसेर भाग्ने एकजनालाई नियन्त्रणमा लिइसकेको उनले बैठकमा बताए। त्यस्तै काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले 8 जनालाई नियन्त्रणमा लिएको जानकारी समेत प्रस्तुत गरियो। प्रहरीले अब सीसीटीभी फुटेज, प्रदर्शनका दिन सामाजिक सञ्जालमा आएका भिडियो र फोटोको आधारमा अपराधी पहिचान गर्ने कार्यलाई तीव्र बनाउनेछ। अपराधमा संलग्न जो कोहीलाई कारबाहीको दायरामा ल्याउने प्रतिबद्धता बैठकले दोहोऱ्याएको छ। मिटिङपछि एआइजी कार्कीले उपत्यकाका तीनैवटा जिल्लाका प्रहरी प्रमुख, गणपति, गुल्मपति, वृत्त र प्रभाग प्रमुखलाई भेला गर्दै आइजिपीको निर्देशनालय अक्षरश पालना गर्न आदेश दिएका छन्। उनले सार्वजनिक संरचना ध्वस्त गर्ने, आगजनी गर्ने र प्रहरीलाई कमजोर पार्ने तत्त्व विरुद्ध कुनै हालमा छुट नहुने स्पष्ट सन्देश दिएका छन्। यस्तै बैठकमा जलेका प्रहरी भवन तत्काल सफा गर्ने, रङ रोगन गर्ने र सडकमा प्रहरीको उपस्थिति अझ बढाउने निर्णय समेत भएको छ। यस कदम मार्फत प्रहरीको मनोबल उच्च राख्ने र सर्वसाधारणमा सुरक्षाको भरोसा दिलाउने उद्देश्य लिएको छ। यसरी आन्दोलनका नाममा अराजकता मचाउने, प्रहरीका हात हतियार लुट्ने र सार्वजनिक संरचना जलाउने कार्यमा संलग्नलाई अब सजिलै उम्कन नदिने र कटघरामा उभ्याइने पक्का भएको छ।